नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगंज चिकित्सा शास्त्रको पढाइ निकै महँगो र अविश्वसनीय समेत भएका बेला अहिलेसम्म पढाइको गुणस्तर नधर्मराएको र विश्वसनीय अध्ययन संस्थानको रूपमा चिनिन्छ यो। तर आज हामी त्यही संस्थान र मातहतको महाराजगंज चिकित्सा क्याम्पसले गरेको एउटा गैर जिम्मेवार कामको नाली बेली लिएर उपस्थित भएका छौं। चिकित्सा शास्त्र अध्ययन संस्थानले स्नातकोत्तर अर्थात एमडि र एम.एस मा विद्यार्थी भर्ना गर्ने क्रममा जे गर्यो त्यो निकै हास्यास्पद भएको छ। उसले नियम अनुसार प्रवेश परीक्षा लियो, मापदण्ड अनुसार त्यसको परीक्षाफल प्रकाशित गरी मेरिटका आधारमा विद्यार्थी छनौट पनि गर्यो, तर लगत्तै परीक्षाफल स्थगित गर्नुपर्ने निर्णयमा पुग्यो।
त्रिभुवन विश्वविद्यालय चिकित्सा अध्ययन संस्थानले मिति 2074 फागुन 13 गते एमडि र एम.एस अध्ययनको लागि प्रवेश परीक्षाको सूचना प्रकाशित गर्छ। त्यससँगै प्रवेश परीक्षामा सहभागी हुन आवश्यक योग्यताको सूचना पनि प्रकाशित गर्छ। सूचनाको 10 नम्बर बुँदामा यो लेखिएको छ कि नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतका चिकित्सकहरू प्रवेश परीक्षामा प्राप्त गरेको अंकको वरीयता क्रम बमोजिम भर्ना लिने बताइएको छ। 2074 चैत्र 17 र 18 गते प्रवेश परीक्षा हुन्छ। परीक्षामा स्वास्थ्य मन्त्रालय अन्तर्गतका चिकित्सक अनि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका चिकित्सकहरूले भाग लिन्छन्। 2074 चैत्र 18 गते नै परीक्षाफल प्रकाशित हुन्छ। 30 जनाको कोटामा 132 जनाले परीक्षा दिएका थिए। 2075 वैशाख 6 गते मेरिटको आधारमा ओपन हाउस काउन्सिलिङको सूचना प्रकाशित हुन्छ र वैशाख 9 गते काउन्सिलिङ सम्पन्न हुन्छ र मेरिटको आधारमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका चिकित्सकहरूले विषय छनौट गर्न पाउँछन्। नतिजा सार्वजनिक भएपछि नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतका चिकित्सकहरूको संस्था नेपाल सरकारी चिकित्सक संघ विरोधमा उत्रिन्छ। उनीहरूको प्रेस विज्ञप्तिमा यो भनिएको छ कि विशेष चिकित्सक परिचालन कार्यविधि 2072 को बदनियत बस ठाडो उल्लंघनप्रति घोर आपत्ति रहेको र चिकित्सा शास्त्र अध्ययन संस्थान डिन कार्यालयले सरकारी कार्यविधि नमान्नु गैर जिम्मेवार र विधिको शासन विरुद्धको कार्य हो भनिएको छ। आन्दोलन पश्चात स्वास्थ्य मन्त्रालयले ठाडो निर्देशन दिएपछि 2075 वैशाख 12 गते चिकित्सा शास्त्र अध्ययन संस्थान डिनको कार्यालयले एक सूचना प्रकाशित गरी परीक्षाफल रद्द गर्छ। सूचनामा यो भनिएको छ, नेपाल सरकार र मन्त्री स्तरको 2072 असोज 1 गते भएको निर्णय बमोजिम नेपाल स्वास्थ्य सेवा ऐन अन्तर्गत चिकित्सक वर्ग कमा, संस्थान अन्तर्गत चिकित्सक वर्ग खमा, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी वर्ग गमा वर्गीकरण गरी सोही वर्गीकरण अनुसार प्राथमिकता निर्धारण गरी विषय छनौट गराउने निर्णय भएकोमा क वर्गमा सिफारिस भएका परीक्षार्थीले अवसर पाएपछि मात्र ख र ग वर्गकाले प्राथमिकता पाउने भन्दै आफैले सार्वजनिक गरेको नतिजा रद्द गर्छ। डिनको कार्यालयले नतिजा रद्द गरेपछि मेरिटको आधारमा छनौट भएका नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका चिकित्सक न्याय पाऊ भन्दै सर्वोच्च अदालतको ढोका ढकढकाउन पुगेका छन्। यता डिनको कार्यालयले पुनः ओपन काउन्सिलिङको तयारीमा जुटेको छ।
चिकित्सा शास्त्र अध्ययन संस्थान अर्थात् आईओएमले लिएको परीक्षामा अनियमितता भएको घटना यो पहिलो घटना भने होइन। बारम्बार परीक्षामा अनियमितता हुन्छ, बारम्बार परीक्षामा त्रुटि हुन्छ र अहिले तत्काल केही दिन अगाडि लिएको परीक्षामा पनि निकै ठुलो गम्भीर त्रुटि भएको छ, जसका कारण चिकित्सक विद्यार्थीको भविष्य नै अन्यलतर्फ धकलिएको छ भने अर्कातर्फ यस त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान डिनको कार्यालय यो परीक्षा नियन्त्रण महाशाखा यो महाराजगंजमा रहेका सहायक डिन परीक्षा प्राध्यापक डाक्टर राजेन्द्र शर्मा गुरागाईसँग हामीले कुराकानी गर्नका लागि चौथो पटकसम्म यस कार्यालयमा आइपुग्यौं, तर व्यस्त छु भन्दै बारम्बार उनले हामीलाई यो परीक्षामा भएको त्रुटिका बारेमा जानकारी दिन चाहेनन् र यतिखेर उनी कार्यकक्षमै छन्, तर यो परीक्षामा भएको गम्भीर त्रुटिका बारेमा यस कार्यालयले, यस संस्थानले अहिलेसम्म पनि हामीलाई कुनै जानकारी दिन सकेको छैन।
यसरी आफैले निकालेको योग्यताको सूचना अनुरूप भएको परीक्षा र आफैले निकालेको नतिजा रद्द गरेर आफ्नो परिपक्वतामा आफैले औंला ठड्याउने वातावरण सिर्जना गरेको छ डिनको कार्यालयले र क्रमशः एकपछि अर्को गर्दै गैर जिम्मेवारी कार्यहरू अगाडि बढाइरहेको छ, जसको प्रमाण ऊ आफैले पटक पटक प्रकाशित गरेका सूचनाहरू हुन्।
कस्तो अचम्म! त्यही संस्थान जो मेरिटका आधारमा विद्यार्थी छनौट गर्ने गरी सूचना जारी गर्छ र प्रवेश परीक्षा लिन्छ। यति मात्रै पनि होइन, सोही अनुरूप परीक्षा फल प्रकाशित गर्छ र सिट उपलब्ध गराउँछ। अनि सबै प्रक्रिया सकिसकेपछि विषयलाई उल्ट्याउन कति अप्ठ्यारो मान्दैन। किन यस्तो भयो? के हो यसभित्रको थप वास्तविकता? प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगंजमा एमडि र एम.एस मा विद्यार्थी भर्ना गर्ने विषय विवादमा तानिएको छ। एक साता अघि संस्थानले प्रवेश परीक्षामा बढी नम्बर ल्याउने विद्यार्थीलाई पहिलो प्राथमिकता अर्थात मेरिटका आधारमा विषय छनौटको मौका दिएको थियो। तर यसअघि मन्त्री परिषदले गरेको निर्णयको खिलाफमा भएको भन्दै स्वास्थ्य मन्त्रालय अन्तर्गतका चिकित्सकहरूले विरोध गरे। उनीहरूले दिएको दबावपछि डिनको कार्यालयले आफैले पहिले गरेको निर्णय स्थगित गर्न पुग्यो। आखिर किन यति लाज मर्दो अवस्था आयो? हामीले जवाब खोज्ने प्रयास गरेका छौं।
शैक्षिक सत्र 2074-75 को लागि स्नातकोत्तर तहको प्रवेश परीक्षा त्रिवि चिकित्सा शास्त्र अध्ययन संस्थानले 2074 चैत 17 मा प्रवेश परीक्षा सम्पन्न गर्यो। पूर्ण छात्रवृत्तिको लागि 30वटा सीटका लागि लिइएको उक्त परीक्षाको परीक्षाफल प्रकाशित भएसँगै छनौट भएका विद्यार्थीमा खुसी छायो र आवश्यक तयारीमा लागे उनीहरू। छनौट भएका 3 मध्ये 2 जना विद्यार्थी नेपाली सेना र 1 जना नेपाल प्रहरीमा कार्यरत थिए। नेपाली सेना र नेपाल प्रहरीमा कार्यरत चिकित्सक छात्र वृत्तिमा छनौट भएसँगै सरकारी चिकित्सक संघ नेपालले एकाएक त्यसको विरोध मात्र गरेन। प्राप्त विशेषज्ञ चिकित्सक परिचालन कार्यविधि 2072 को उल्लंघन भएको भन्दै निर्णय खारेजीका लागि दबाब दियो,
सबैभन्दा पहिला त के हो भने छात्रवृत्ति कसले पायो कसले पाएन यिनीहरू गौण कुरा हुन्। ठुलो कुरा भनेको नीति नियम अनुसार चल्ने कि नचल्ने भन्ने कुरा हो। तपाईँको अब यो हातमै रहेको यो चिकित्सा शास्त्र छात्रवृत्ति छनौट तथा विशेषज्ञ चिकित्सक परिचालन कार्यविधि जुन 2072 मा आएर बनेको थियो र 72 देखि यो मजाले लागू भइरहेको छ। यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्समा, बीपी कोइराला अध्ययन प्रतिष्ठान धरानमा र इन्स्टिच्युट अफ मेडिसिनमा मजाले लागू भइरहेको छ। तर यो पालि इन्स्टिच्युट अफ मेडिसिनमा चाहिँ मन्त्री परिषदले बनाएको यो कार्यविधि र मन्त्रालयले पठाएको निर्देशन विपरीत काउन्सिलिङ गरेकोले नीति नियममा चल्नुपर्छ, कार्यविधि अनुसार निर्देशन अनुसार चल्नुपर्छ भनेर हामीले झकझकाएको मात्रै हो।
जसको कारण छनौट भएका विद्यार्थीको खुसी धेरै दिन टिक्न पाएन, किनकि जसले प्रवेश परीक्षा लिएको थियो उसले नै नतिजालाई रद्द गरिदियो। अर्थात प्रवेश परीक्षा लिई विद्यार्थी छनौट गर्ने निकाय थियो त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान डिनको कार्यालय, र उसले नै आफैले छनौट गरेर पठाएका विद्यार्थीलाई भर्ना नलिदिन भन्दै महाराजगंज चिकित्सा क्याम्पसलाई पत्र काट्यो। उसको तर्क छ कि एमडि एम.एस कार्यक्रमका लागि काउन्सिलिङबाट विद्यार्थी छनौट गर्दा नेपाल स्वास्थ्य सेवा ऐन अन्तर्गत कार्यरत चिकित्सकले पहिलो प्राथमिकता पाउनुपर्छ अनि संस्थानमा कार्यरत र त्यसपछि मात्र नेपाली सेना र प्रहरीमा कार्यरत चिकित्सकको पालो हो। तर एक महिना अघिदेखि प्रवेश परीक्षाको सूचना जारी गर्दा र नतिजा नै सार्वजनिक भइसक्दासम्म यो तर्क गर्नेहरूले केही पनि बोलेनन्।
परीक्षा रीतपूर्वक नियमपूर्वक नै भएको हो। काउन्सिलिङ हुनुपर्ने पनि भएको हो, तर काउन्सिलिङको दिन चाहिँ निर्देशन फलो नगरिएको। त्यही दिन नै हामी स्वास्थ्य मन्त्रालयमा आएर हाम्रो सम्बन्धित ठाउँमा भनेका थियौँ र तपाईँले बुझ्नु के जरुरी छ भने त्यो दिन हामीले स्वास्थ्य मन्त्रालयका मन्त्री समेत सचिव, चिकित्सा महाशाखा प्रमुख सबैलाई जानकारी गराउँदा हो त्रुटि गरेको रहेछ आइओएमले भनेर उहाँहरूले एउटा चिठी लेखेर दिनुभएको थियो। त्यही दिन रिजल्ट प्रकाशित नगर्नु र भोलि यहाँ आएर छलफल गरौँ भन्दा भन्दै पनि आइओएमको डिन अफिसले रिजल्ट प्रकाशित गरिदियो र भोलिपल्ट फेरि अब भर्ना प्रक्रिया चाहिँ रोक्नु, भोलिपल्ट आउनु भनेपछि बल्ल उहाँहरू आउनुभयो। त्यसकारण हामीलाई समयमै कहाँ त्रुटि भएको छ जानकारी थाहा भएपछि मन्त्रालयलाई झकझकाएका थियौँ र मन्त्रालयले पनि अब थप विवाद नहोस् भनेर रिजल्ट रोक्नको लागि चिठी लेख्दा लेख्दै पनि उहाँहरूले आफै रिजल्ट निकालिदिइसकेपछि थप विवाद भयो।
जसको दबावमा चिकित्सा शास्त्र अध्ययन संस्थानले निर्णय उल्ट्याउने निर्णय गर्यो र उनीहरूले जे तर्क गरिरहेका छन् त्यसमा सरकारी चिकित्सक बाहेक अरू सहमत छैनन्। क, ख र ग भनी गरिएको वर्गीकरण नै वैधानिक नभएको र गलत रहेको उनीहरूको तर्क छ। यसबारे नेपाली सेनाले पनि असन्तुष्टि व्यक्त गरेको छ।
यो कार्यविधि 2072 मा यो कुराहरू उल्लेख छैन, जुन चाहिँ मन्त्री परिषदबाट भएको कुरामा उल्लेख छैन। अब पछि चाहिँ एउटा क्याटेगोराइजेसनको कुरा आएको छ, जुन चाहिँ क्याटेगोरी 1, क्याटेगोरी 2 र क्याटेगोरी 3 गरिएको छ। जुन थर्ड क्याटेगोरीमा चाहिँ नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीमा कार्यरत डाक्टरहरूलाई छुट्याइएको छ। मेरो विचारमा सबै नेपाली सरकारकै कर्मचारीहरू हुन् डाक्टरहरू। कुनै पनि अवस्थामा जस्तो भूकम्प गएको बेलामा र कुनै पनि ठाउँमा आवश्यक परेको खण्डमा चाहिँ हामीले यो फोर्सको डाक्टरहरूलाई पनि पठाउँछौँ र उहाँले उत्तिकै रूपमा काम गरिराख्नु भएको हुन्छ। त्यसले गर्दा कसरी क्याटेगोराइज गरेको भन्ने कुरा चाहिँ मलाई त्यति ऊ हुन सकेन थियो, किनभने हामी पनि नेपाल सरकारकै डाक्टरहरू हुन्, सबै त्यही भएको र समान रूपमा काम गरिरहेको कारणले क्याटेगोराइजेसन कसरी आयो भन्ने कुरा। अर्को कुरा जुन तपाईँले चाहिँ फ्रस्ट्रेट हुन सक्ने कुरा गर्नुभयो, किनभने यो त रिजल्ट भइसकेर तपाईँ चाहिँ अब एलिजिबल भयो, तपाईँ रिजल्ट भयो, लिखित रिजल्ट भयो, काउन्सिलिङ भयो, रिजल्ट भइसकेपछि तपाईँ अब जानुस्, भर्ना हुन जानुस् भन्दा एकाएक रोकिँदाखेरि अब स्टुडेन्ट डक्टरहरूमा चाहिँ जहाँ पढ्न जानु खोज्नु भएको छ डाक्टर साहबहरू, उहाँमा केही असर पर्ने त स्वतः देखिहालिन्छ। तैपनि अब यो कुराहरूलाई चाहिँ मैले यहाँलाई उल्लेख गर्दाखेरि अहिले उहाँले हामी एडमिसन हुन पाऊँ भनेर मुद्दा दायर गरिसक्नु भएको छ र यो मुद्दा चाहिँ अदालतमा विचाराधीन भएको कारणले गर्दा यसमा धेरै बोलिराख्नु भन्दा पनि उहाँहरूले चाहिँ सबै आफ्नो पोइन्ट्सहरू राखेर चाहिँ यो कुरा उहाँले चाहिँ न्याय पाउनुहुन्छ भन्ने हामीलाई लाग्छ।
हो, नेपाली सेनाको तर्क छ कि न्यायिक रूपमा र प्रक्रियागत रूपमा लिएको परीक्षाको नतिजा रद्द गरिनु हुँदैन। उता सरकारी चिकित्सकले सरकारकै निर्णयलाई टेकेर आफ्नो पक्षमा वकालत गरिरहेका छन्। तर सूचना निस्कदा नै उनीहरू किन मौन रहे र परीक्षा फलमा आफ्नो नाम नपरेपछि मात्र किन विषयलाई उचाल्दैछन्? अनि स्वास्थ्य मन्त्रालयलाई त्यस्तो के बाध्यता पर्यो? डिनको कार्यालय किन हामी सामु बोल्न आनाकानी गरिरहेको छ? न्यायका लागि रद्द गरिएको भनिए पनि यो लापरवाहीको पराकाष्ठा हो र यो निर्णयले अन्याय बढी भएको छ।
नियममा भएको अस्पष्टता एकातिर छ, अर्कोतिर आफ्नै निर्णय उल्ट्याउनु पर्ने अवस्था आउँछ भन्नेतर्फ संस्थान किन गम्भीर बन्न सकेन? जे भयो त्यो साँच्चीकै दबावकै कारण बाध्य भएर गर्नुपर्ने अवस्था आएको हो भने पनि राम्रो भएन। पहिले नियम अनुसार गरिएको थिएन, त्यसैले उल्ट्याउनु परेको हो भने पनि राम्रो भएन। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगंजले गरेको एउटा लापरवाहीमा केन्द्रित छौँ आज। आवरणमा हेर्दा घटना सामान्य र प्राविधिक जस्तो लाग्न सक्छ, तर यसभित्रका यथार्थहरू जे जस्ता छन् त्यसले हाम्रो शैक्षिक वातावरण, गुणस्तर र स्वच्छतामाथि नै प्रश्न उठाएको छ। चिकित्सा शास्त्रको स्नातकोत्तर तहको लागि विद्यार्थी छनौटमा मेरिटको आधारमा गरिएको निर्णय रद्द गर्नुपर्ने अवस्थाले गुमेर पनि मौका पाएका केहीलाई त खुसी बनाएको होला, तर यसले हाम्रो सिस्टम, विश्वसनीयता र नैतिकतामाथि मात्रै प्रश्न उठाएको छैन। त्यसबाट पुगेको मनोवैज्ञानिक क्षति र धर्मराएको शैक्षिक वातावरणमाथिको विश्वासको जिम्मा कसले लिने? प्रश्न गम्भीर छ। त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानको गल्तीका कारण प्रवेश परीक्षामा अब्बल ठहरिएका विद्यार्थी मारमा त परे नै।
मानसिक पीडा पनि अत्यधिक भयो उनीहरूलाई। आखिर यति ठूलो गल्ती कसरी भयो त? हामी यथार्थ बुझ्न स्वास्थ्य मन्त्रालय पुग्यौं।
टिचिङले जब सूचना निकालेको थियो, त्यो निकाल्दाखेरि 10 नम्बर बुँदामा चाहिँ त्यो कुरो क्लियर कट छैन भने उसको बुँदामा चाहिँ के छ, जो मेरिट लिस्ट अनुसार आउँछ त्यसमध्ये छनौट गर्न पाउँछ। अनि अर्को त्रुटि चाहिँ के भएर छ भने मन्त्रालयबाट जुन जाँदाखेरि मन्त्रालयकै प्याडमा क वर्ग, ख वर्ग, ग वर्गहरू नछुट्याइकन एउटै भनौँ न स्वास्थ्य मन्त्रालयकै प्याडमा म आउनुभन्दा धेरै अगाडिको कुरा आयो, त्यसमा चाहिँ एकलिप मुष्ट गाह्रो छ र त्यसले गर्दा टिचिङ पनि झुक्क्यो, किन एउटै लिस्टमा गएको नामावली छ होइन, कोही आर्मी अस्पताल कोही के लेखे तापनि स्वास्थ्य मन्त्रालयको प्याड हो नि त त्यो त। त्यो गर्दाखेरि उहाँले चाहिँ त्यसको मेरिट लिस्ट भण्डारण चाहिँ काउन्सिलिङ गर्न थाल्नु भएको रहेछ। अनि पछि आएर चाहिँ यहाँ दुवै वर्ग आयो, मैले दुवै वर्गलाई हेरेपछि चाहिँ त्यतिखेर म तत्कालीन निमित्त सचिव पनि थिएँ त्यतिखेर, त्यो अवस्थामा चाहिँ मेरै टाउकोमा आइपुग्यो, सुल्झाउनु त पर्यो होइन। अब नि कस्तो हुन्छ भने स्वास्थ्य मन्त्रालयको डाक्टर साहबहरू पनि अब हाम्रो अन्डरका डाक्टर साहबहरू हुन त सबै डाक्टर साहबहरू अब नेपालीकै छोराहरू हुन् होइन, सबैले पढ्नु पाउनु पर्ने त हुने हुन्छ, तर वेल डिफाइन्ड हाम्रो नभएको हुनाले मन्त्रालयले बनाएको चाहिँ पहिलेको जुन त्यो सञ्चालन निर्देशिका छ त्यो क्लियर कट नभइदिएको हुनाले चाहिँ यो प्रब्लम आएको।
गल्ती सरकारी तहबाटै भएको छ। सरकारी अधिकारीको गैर जिम्मेवारीकै कारण आजको अवस्था आएको हो। यदि सरकारले विद्यार्थीलाई वर्गीकरण गरी क वर्गको विद्यार्थीलाई प्राथमिकता दिने निर्णय नै गरेको रहेछ भने पनि परीक्षा भएपछि परीक्षाफल पनि त्यसरी नै प्रकाशित गर्नुपर्थ्यो। होइन भने परीक्षाफल प्रकाशित भइसकेपछि आफ्नो निर्णयमा अडिग रहन सक्नुपर्थ्यो, तर त्यसो हुन सकेन। यसको जिम्मेवारी कसले लिने? मन्त्रालय भन्छ हामीलाई थाहा छैन।
त्यो पनि अब कसो पूर्ति गर्ने चाहिँ मेरो आधिकारिक व्यक्ति होइन, तर मैले चाहिँ के भन्यो भने सधैँ यस्तो लफडा पर्नुभन्दा प्रहरीको कति सिट, आर्मीको कति सिट, यसरी र मन्त्रालयको अन्तर्गतको कति सिट भनेर तिनीहरूकै मेरिट लिस्ट निकालेर छनौट त्यो भनौँ न अब काउन्सिलिङ गर्ने परिपाटी भयो भने मलाई लाग्छ दीर्घकालीन यसको हुन्छ। डेफिनेटली त्यो चाहिँ मैले अघि पनि भनिसकेँ होइन। मैले पनि के सोध्छु भने मेडिकल कलेजमा पढ्ने विद्यार्थी ट्यालेन्ट हुनुपर्छ, मेरिट लिस्टबाट आएकोबाट छानबीन हुनुपर्थ्यो, तर यो निर्देशिकै यस्तो भएको हुनाले अब आगामी दिनमा सच्याउनुपर्छ, यो होइन भने यो विवाद सधैँ रहिरहन्छ। किनभने पोस्ट ग्रेजुएटको सर्टेन सब्जेक्ट छ जुन चार्मिङ सब्जेक्ट छ, त्यो जो पनि डाक्टर साहब त्यही पढ्न खोज्नुहुन्छ। अब अहिले त यो तोडफोड हुने दुनियाँ भएको हुनाले एनेस्थेसिया पढ्न पाए हुन्थ्यो, रेडियोलोजी पढ्न पाए हुन्थ्यो, 10 to 5 duty गर्यो, कसैको झगडा पनि पर्नु परेन, जनता पनि कराउन आउँदैनन् होइन। त्यस्तो सब्जेक्ट पढ्ने चाहिँ खोजिराखेको चाहिँ स्थितिमा अब त्यो छ। र अर्को स्वास्थ्य मन्त्रालयकोले छान्दा पनि त्यो एङ्गलबाट पनि हेरिदिनु पर्यो, किनभने उनीहरू दुर्गममा गएका छन्, काम गरिरहेछन्, के को आशामा भने भोलि पढ्न पाउँछु भन्ने आशामा।
यो भन्दा ठूलो लापरवाही के हुन सक्छ? सरकारी गल्ती स्वीकार्न स्वास्थ्य मन्त्रालयका जिम्मेवार अधिकारी तयार त छन्, तर उनीहरूले स्वीकारेको कमजोरी मात्रै समस्याको समाधान होइन, बरु उनीहरूको लाचारी हो यो। छात्रवृत्तिका लागि चिकित्सा शास्त्र अध्ययन संस्थानमा पहिलो वरियातामा छनौट हुनु सानो कुरा होइन, तर यति ठूलो सफलताको नतिजा सुनाएर त्यो गलत भयो भन्नु सरासर गलत र हास्यास्पद निर्णय हो। कुरा कसले अवसर पायो या पाएन भन्ने होइन, कुरा विधि र त्यसको कार्यान्वयनको हो। एउटा प्रतिष्ठित संस्थाको छवि र नैतिकताको हो, अनि सबैभन्दा ठूलो कुरा गुणस्तरको पनि हो। तर्क गर्नकै लागि त आधार होलान्, तर जसरी चिकित्सा शास्त्र अध्ययन संस्थानले विद्यार्थी भर्नाका लागि सूचना जारी गर्यो, मेरिटका आधारमा विषय छनौट गर्ने मौका दियो, त्यो निर्णय नै बदर हुनुले विविध प्रश्नहरू उब्जाएको छ। यदि संस्थानले नियम विपरीत नै भर्नाको मापदण्ड तोकेको थियो भने सूचना जारी हुँदैमा उल्लेख भएको त्यो विषयमा किन आवाज उठेन? विषय समेत छनौट भइसकेपछि किन भयो चर्को विवाद र उनीहरूले किन विरोध गरे? यसले संस्थानको शैक्षिक गुणस्तर र छविमा पारेको नकारात्मक असरको जिम्मा कसले लिने? अनि जे भयो त्यसले समग्रमा न्याय भएको छ कि अन्याय भएको छ? यी र यस्तै गम्भीर प्रश्नहरूको जवाफ दिन सक्नुपर्छ यो निर्णयमा सहभागी हुनेहरूले। र गलत भएको छ भने यस्तो नजिर बस्न नदिने गरी भविष्यमा पुनः कोही पनि लापरवाहीको शिकार बन्नु नपर्ने अवस्थाको ग्यारेन्टी गरिनुपर्छ। हवस् त, आजको लागि खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।